नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिसला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
नेकपा एसमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन। संविधान संशोधनका लागि सुझाव पेश गर्न छुट्टै कार्यदल, कसैसँग पार्टी एकता नगर्ने, चुनावमा पनि एक्लै भिड्ने। रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। पुस 5 भित्र अभियोग पत्र दर्ता गर्ने तयारी। भ्रष्टाचारको मुख नभई अपराध हेरेर कारबाही हुने प्रधानमन्त्रीको भनाई। देशमा सुशासन कायम हुने दाबी, कल्पना गर्न गाह्रो हुने काम ललितपुरले गरेर देखाएको भन्दै प्रशंसा। सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता। निजी क्षेत्रलाई पनि प्रसारण लाइन निर्माणको अनुमति, प्राधिकरणको भूमिका भने खुम्चियो। र जारी एनपिएल थप प्रतिस्पर्धात्मक बन्दै पहिलो क्वालिफायरमा भोलि जनकपुर र सुदूरपश्चिम आम्ने सामने, विजेतालाई 1 करोड 10 लाख पुरस्कार दिने क्यानको घोषणा। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। पार्टीको स्थायी समिति बैठकले 24 सदस्यीय सचिवालय गठन गरेको हो, जसमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनालदेखि वरिष्ठ नेताहरू, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहितलाई समावेश गरिएको छ। साथै तत्काल कुनै पार्टीसँगै एकता सम्भव नभएको र अबको कुनै पनि चुनावमा गठबन्धन नगर्ने पनि निर्णय गरेको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय सचिवालय गठन गरेको छ। महाधिवेशन सकिएको 5 महिनापछि बल्ल केन्द्रीय सचिवालय गठन भएको हो, जसमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल र प्रमेश कुमार हमाल, वरिष्ठ नेताहरू धनेन्द्र बस्नेत, राजेन्द्र प्रसाद पाण्डे, धर्मनाथ प्रसाद शाह, उपाध्यक्षहरू जयन्ती देवी राई, प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा, भानुभक्त जोशी, महासचिव घनश्याम भूषाल, उपमहासचिव राजेन्द्र कुमार राई, गरिमा शाह, मेटमणि चौधरी, रामकुमार भट्टराई, सचिवहरू सावित्रा कुमारी भूषाल, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, बलदेव चौधरी, श्रीनाथ बराल, गणेश बहादुर विश्वकर्मा र शेरबहादुर कुँवर रहेका छन्। त्यस्तै महासचिवको नेतृत्वमा उपमहासचिवहरू सदस्य रहने गरी केन्द्रीय कार्यालय सञ्चालन गर्ने निर्णय समेत नेकपा एसले गरेको छ। नेताहरूको कार्यविभाजन भने 2 दिनपछि गर्ने निर्णय गरेको मंगलबारको स्थायी समिति बैठक सकिएपछि उपाध्यक्ष एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। साथै नेकपा एसले संविधान संशोधनका लागि सुझाव पेश गर्न कार्यदल समेत बनाएको छ। संविधान संशोधनका लागि आवश्यक सुझावसहितको प्रतिवेदन पेश गर्न पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाएको पनि उनको भनाइ थियो।
आज संविधान संशोधनको सबभन्दा बढी चर्चा भइरहेकै छ। सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ। प्रकाश ज्वाला 1, गरिमा शाह 2, गणेश विक 3, बलदेव चौधरी 4, रामचन्द्र यादव 5, घनप्रसाद गौतम 6, राजन राई 7। पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा रहनुभएका पदाधिकारी रहनुभएका कमरेडहरू यसमा समाविष्ट हुनुहुन्छ।
त्यस्तै एकीकृत समाजवादीले पार्टीलाई जनतासँग जोड्न र जनताका दैनिक समस्या पहिचान गरेर जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय पनि गरेको छ। जनसङ्घर्षका कार्यक्रमहरू तयार गरेर सार्वजनिक गर्ने खतिवड़ाको भनाइ छ। साथै बैठकले कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रसँग एकताको चर्चा चलिरहेकै बेला पार्टीले यस्तो निर्णय गरेको हो। तर एजेन्डाका आधारमा सहकार्य गर्न सक्ने विकल्प भने खुल्लै राखेको जनाएको छ।
हाम्रो पार्टीले आजको अवस्थामा विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने सम्भावना नरहेको कुरा निष्कर्ष निकाल्दै वामपन्थीहरूसँग सहकार्यका आधारमा विभिन्न एजेन्डाहरूमा काम गर्न सकिने, तर आज पार्टी एकताको सम्भावना नरहेको हुँदा त्यतातिर पार्टीले ध्यान केन्द्रित नगरेको, पार्टी सुदृढीकरणका लागि मात्रै आफ्नो योजना बनाउने निर्णय गरेको छ। यसैगरी केही व्यक्तिहरू, पार्टी केही शीर्ष नेताहरू, विभिन्न पार्टीमा रहनुभएका शीर्ष नेताहरू हाम्रो पार्टीमा आउनको निम्ति हाम्रो संवाद चलिरहेको छ। आजको हाम्रो बैठकले उहाँहरूसँग संवाद बढाउने र चाँडै निर्णय लिने गरी तयारी गरेको छ।
त्यस्तै आगामी हुने सबै निर्वाचनमा एक्लै चुनाव लड्ने निर्णय पनि यो पार्टीले गरेको छ। कलम चिन्हका उम्मेद्वार प्रत्येक ठाउँमा उठाउने तयारी गर्नका लागि तयार भएको र एक्लै चुनाव लड्ने निष्कर्ष निकालेको नेताहरूले प्रतिक्रिया दिएका छन्। साथै अब जनसङ्घर्षबाट पार्टी निर्माणमा लाग्न गाउँ फर्किने अभियान पार्टीले तय गर्ने र केही शीर्ष नेताहरू पार्टीमा ल्याउनका लागि संवाद पनि चलिरहेको नेकपा एसका नेताहरूले बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। यसअघि उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति माग गरेको थियो। यता रवि लामिछाने र श्रीमती निकिता पौडेलको ब्याङ्क खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको दावी रहेको छ। दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता 29 करोडको कारोबार भएको देखिएको बताइएको छ। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मंगलबार कास्की अदालतले 4 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले मंगलबार 4 दिन हिरासतमै राख्न अनुमति मागेको थियो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीवी राईका सहयोगी लीला पछ्याईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बारेमा हामीले अनुसन्धान सुरु गरेका थियौँ। जम्मा हामीले अहिले 51 जनाको बुझाएका छौँ र हामीसँग पक्राउ परेका प्रतिवादीहरूमध्येमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङ भन्ने 5 जना हुनुहुन्छ र यी मध्येमा हाम्रो एकजना चाहिँ महिला हुनुहुन्छ लीला पछाई र अन्य 4 जना पुरुषहरू हुनुहुन्छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो मागदावी गर्नुपर्ने प्रहरीको राय छ।
अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ र त्यो बुझाउने क्रममा हामीले सूर्यदर्शन सहकारी संस्थाबाट कति रकम अपचलन भएको थियो भन्ने सम्बन्धमा पनि जाहेरी लगायत हाम्रो अनुसन्धानबाट खुलेकोमा जम्मा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 अर्ब 51 करोड 40 लाख 19,194.3 पैसा अपचलन हिनामिना भएको भन्ने हामीले अनुसन्धानबाट खुलाएका छौँ।
पुस 5मा सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नुअघि गैर कानुनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। लामिछाने कार्तिक 2मा वनस्थलीबाट पक्राउ परेका थिए। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी र लामिछाने सहित 5 जना थुनामा छन्। यता रासोपा सभापति रवि लामिछाने दम्पतिको बैंक खातामा भएका कारोबार शङ्कास्पद रहेको प्रतिवेदन प्रहरीले तयार गरेको बताइएको छ। रविका 3, निकिताका 13 र एक संयुक्त बैंक खाता जाँच गर्दा 28 करोड 91 लाख जम्मा गरिएको र 29 करोड 7 लाख झिकिएको विवरण अनुसन्धान प्रतिवेदनमा समावेश गरिएको दावी गरिएको छ। सबैभन्दा धेरै कारोबार लामिछानेका नाममा ग्लोबल आयामी बैंकमा रहेको बैंक खाताबाट गरिएको प्रहरी अनुसन्धानबाट देखिएको दावी गरिएको छ।
यता एमाले सांसद तथा सहकारी छानबिन समितिका सभापति सूर्यबहादुर थापाले सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू जहाँसुकै भए पनि जोगिने अवस्था नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै थापाले छानबिन प्रतिवेदनले सहकारी ठगीमा संलग्नहरूलाई प्रतिवेदनका आधारमा सरकारले कारबाहीको दायरामा ल्याउने बताएका छन्। थापाको नेतृत्वमा सहकारीको रकम हिनामिना र अपचलनबारे संसदीय छानबिन समिति बनेको थियो। त्यही प्रतिवेदनका आधारमा अहिले रासपा सभापति रवि लामिछाने, छविलाल जोशी लगायतलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। उनले 5वटा पार्टीको सहमतिमा प्रतिवेदन बनेको भन्दै पछिल्लो समय प्रतिवेदन एकजना मानिसमा मात्र केन्द्रित भएको भनेर तुवालो छर्ने काम भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्ने सवालमा सरकारले भ्रष्टाचारीहरूको मुख नहेरी अपराधका आधारमा कारबाही गर्ने बताएका छन्। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उनले 2082 सालभित्र सडक बालबालिकाको व्यवस्थापन गरिसक्ने घोषणा समेत गरेका छन्। उनले 2082 सालभित्र सडक मानव र सडक बालबालिकाको व्यवस्थापन गर्दै सरकारले अभिभावकत्व दिने पनि बताएका छन्। उनले सडक बालबालिकाहरूको व्यवस्थापन गर्दै उनीहरूलाई यथोचित आहार र उपयुक्त शिक्षा दिएर सुयोग्य नागरिक बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्।
कतिपय बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले।
प्रधानमन्त्री ओलीले व्यवस्था बदलिए पनि नागरिकको अवस्था बदलिएन भन्ने गरेको भन्दै नागरिकको अवस्थामा समेत बिस्तारै सुधार भइरहेको बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले 3 वर्षको अवधिमा 9 लाख नागरिकलाई गरिबीको रेखा मुनिबाट माथि उठाएको दावी गरे।
2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छ, केही निकुञ्जहरूको कारणले अलिकति हड्किया छ केही ठाउँहरू, नत्र भने बनेको छ। हजारौँ पुलहरू बनेका छन्।
प्रधानमन्त्री ओलीले विकासको क्रमसँगै केही नकारात्मक प्रवृत्तिहरू देखिए पनि आम रूपमा देशको अवस्था र जनताको अवस्था पहिलाको जस्तो नभएको बताएका छन्।
यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरपालिकालाई नेपालको सबैभन्दा सफा सहर बनाउन चाहेको बताएका छन्। मंगलबार महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले प्राकृतिक विपदको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको बताएका हुन्। ललितपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा पर्ने बाटो निर्माणमा सरकारले चासो नदिँदा लज्जित बनाइरहेको समेत उनले बताएका छन्। साथै मेयर महर्जनले संघीय सरकारले तत्काल त्यहाँका नागरिकहरूलाई मुआब्जा वितरण गरेर बाटो निर्माणलाई तीव्रता दिन प्रधानमन्त्री समक्ष आग्रह समेत गरेका छन्।
डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकट भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन।
महानगरको सातदोबाटो र चापागाउँमा फ्लाइओभर र एकान्त कुनामा अन्डरपास बनाउन जरुरी रहेको समेत मेयर महर्जनको भनाइ छ। नेकपा माओवादी केन्द्रले गत मङ्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनको परिणाम उत्साहजनक रहेको निष्कर्ष निकालेको छ। मङ्सिर 28 गते बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले उपनिर्वाचनको परिणामले माओवादीको पक्षमा जनमत बढेको पुष्टि भएको ब्रिफिङ गरेका थिए। सोही ब्रिफिङको आधारमा माओवादीले तल्लो कमिटीहरूलाई पठाएको सर्कुलरमा आफूहरूको उपस्थिति उत्साहजनक भएको, कंग्रेस र एमालेको जनमत खस्किएको उल्लेख छ। कैयौं स्थानमा कंग्रेस एमालेको गठबन्धनका साथै राज्य शक्तिको चरम दुरुपयोगका बावजुद ती पार्टीको जनमत ह्रासोन्मुख अवस्थामा देखिएको सर्कुलरमा उल्लेख छ। माओवादीले गत उपनिर्वाचनमा आफ्नो पार्टी पंक्ति एकताबद्ध देखिएको बताएको छ। त्यसैको कारण निर्वाचनको परिणाम आफूहरूको पक्षमा आएको माओवादीको निष्कर्ष छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देव गुरुङले पठाएको 6 बुँदे सर्कुलरमा संगठनलाई विस्तार, व्यवस्थित रूपमा परिचालन, जनसंगठनहरूलाई व्यापक रूपमा विस्तार गर्न निर्देशन दिइएको छ। यस्तै पार्टीको नेतृत्व, पार्टीको सही विचार र नीतिगत कार्यसूचीहरूलाई दह्रोसँग स्थापित गर्न पनि आह्वान गरिएको छ। यस्तै पार्टी एकतामा आएकाहरू पुराना पार्टीको जिम्मेवारी अनुसार नै जिम्मेवारी दिने निर्णय पनि माओवादी केन्द्रले गरेको छ। गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिएका हुन्। यसबाटै प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने उनको भनाइ छ। मन्त्री लेखकले राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढंगले नियन्त्रण गर्नुपर्ने बताएका छन्।
उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईहरुको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा चाहिँ त सिमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन् यो परिणाममुखी ढङ्गले देखिनु पर्यो नियन्त्रणमा।
गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढेको दावी गरेका छन्। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहेको उनले स्पष्ट पारेका छन्। सार्वजनिक यातायातका साधन पर्याप्त नहुँदा उपत्यकावासीले शास्ति भोग्दै आएका छन्। बढ्दो यात्रुको तुलनामा सार्वजनिक यातायात कम हुँदा कोचिएर आवत जावत गर्न पनि सडकमा घन्टौं कुर्नुपर्ने बाध्यता घट्नुको साटो झन्झन बढिरहेको छ। यसमा चासो राख्नुपर्ने सरकारी निकाय भने मौन देखिन्छ, जसको असर यात्रुले बेहोरिरहेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, सार्वजनिक यातायातमा यात्रुहरूलाई सधैँ शास्ति, न बस्नको लागि सिट पाइन्छ न त भनेको जस्तो व्यवहार नै। गन्तव्यमा पुग्नुभन्दा अगावै भाडा दिए पनि ढोकामा झुन्डिएर जानुपर्ने अवस्था र धकेला धकेल गएर बस्नुपर्ने अवस्था छ। यति मात्रै होइन, सार्वजनिक यातायातमा चढिसकेपछि गन्तव्यभन्दा अगाडि लग्देला अथवा पछाडि नै रोक्देला, यो आम नागरिकहरूले भोग्दै आएको पीडा हो। यो नियति काठमाडौँ उपत्यकामा बस्ने सम्पूर्ण आम नागरिकहरूले सार्वजनिक यातायातमा भोग्नु परेको समस्या हो। आखिर यो समस्या कहिलेसम्म त?
सार्वजनिक यातायात चढ्दाखेरि अब बेलुकाको साँझको बेलामा झन् गाडीको अभाव छ यहाँ। एक त तपाईँले यहाँ रत्न पार्कमा याद गर्नुभएको छ छैन, पुरा लाइन गरेर बसेर मान्छेहरू वेटिङमा बसेर एक घन्टा आधी घन्टाको लागि बसेर पुरै कुरेर गाडी पर्खिनुपर्छ। हाम्रो नेपाल सरकारले हेर्न त केही हेरेको छैन। मान्छेहरू कति भिडभाड प्याकमा पनि जबरजस्ती ठेलाठेल गरेर पनि चढिरहेका छन्। कतिजनालाई त छोरी मान्छेहरूलाई त असर उयो पनि भएको छ, छुने यताउति गर्ने चोर लुटपाट पनि भइरहेको छ। अब त्यसको लागि त अब सरकारले हेरेकै छैन।
व्यवस्था जति चेन्ज भए पनि, परिवर्तन भए पनि सामाजिक सेवा सुविधाहरू चाहिँ नि एकदम न्यून न्यून झन् खस्किँदो छ। अब यहीँ अगाडि देख्नु भने हेर्न, बस चढ्न कस्तो गाह्रो छ। बस हिँड्ने ठाउँ हेर्नु न, पेटीहरू चिल्लो पारिदिने रहेछ, तर हाम्रो बस चढ्ने ठाउँको अवस्था राम्रो छैन। न सार्वजनिक शौचालय छ, यस्तो राम्रो सिसाको महल बनाएको छ, के के एकतिर टालेको छ, एकतिर उ गरेको छ क्या।
गाडी पर्खिँदा नि नआइरहेको अवस्था हुन्छ। त्यही भएर तिनीहरूले चाहिँ सार्वजनिक सवारी साधनले गर्दा चाहिँ सबैले चाहिँ अब जसै सक्दो आफ्नो काममा छिटै पुगौँ भन्ने धारणाले गर्दा चाहिँ सबै मान्छे त्यहीँ जान खोज्दा चाहिँ यो सार्वजनिक यातायातको चाप चाहिँ बढ्न गएको भन्ने चाहिँ मैले महसुस गरेको छु।
दर्शकवृन्द, कहिलेकाहीँ त सार्वजनिक यातायात कुर्दा कुर्दै झमक्कै साँझ पर्छ। कति बेला आफ्नो गन्तव्य स्थलमा पुग्ने हो टुङ्गो नै हुँदैन। त्यति मात्रै होइन, सार्वजनिक यातायातहरूले आवश्यकता भन्दा बढी यात्रुहरू चढाउने, आवश्यकता भन्दा बढी भाडा लिने, फिर्ता गर्नुपर्ने पैसामा आलटाल गरिदिने जस्ता समस्याहरू आम नागरिकहरूले भोग्दै आएका छन्। त्यति मात्रै होइन, सार्वजनिक यातायातभित्र महिलाका लागि, बालबच्चाका लागि, अपाङ्ग अशक्तका लागि छुट्याइएका ठाउँहरूमा समेत बस्नका लागि निकै झगडै गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। यो समस्या हिजो आजको होइन, विगत लामो समयदेखि यो समस्या आम नागरिकहरूले, यात्रुहरूले भोग्दै आएका छन्। यस्तोमा सम्बन्धित निकायले कहिले ध्यान दिने त? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा आवत जावतका लागि राज्यद्वारा यातायातका साधन मार्फत गरिने प्रभावकारी व्यवस्थापन प्रणाली नै सार्वजनिक यातायात हो। तर त्यही सार्वजनिक यातायातको व्यवस्थापनमा राम्रो नहुँदा र सम्बन्धित निकायले ध्यान दिन नसक्दा यात्रुहरूले निकै शास्ति खेपिरहेका छन्। आफ्नो गन्तव्य स्थलमा पुग्नका लागि बस, माइक्रो र टेम्पो जस्ता सवारी साधनमा सिट पाउनका लागि हुने धकेलाधकेल गर्दै बस्नुपर्ने हुन्छ। त्यसमाथि पट्यार लाग्दो कुरा त काठमाडौँमा सार्वजनिक यातायात प्रयोग गर्ने हरेक यात्रुहरूको हो। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सार्वजनिक सवारी साधन प्रयोग गर्दा तपाईँले कस्ता समस्या भोग्नु परेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीले यो सार्वजनिक यातायात बिहान बिहान प्रयोग गर्दा क्लास आउँदा एकदमै भिड हुने, चाहिँ सिट नपाउने, अनि कहिलेकाहीँ चाहिँ यसो भाडा चाहिँ फेरि तलमाथि गरिदिने, यस्तै खाले हो। अब अरू के भनौँ, बिहान बिहान चाहिँ एकदमै भिडै हुन्छ क्या। यसो गाडीहरूको चाहिँ व्यवस्थापन राम्रोसँग गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ।
हामी जतिको एजलाई भन्दा पनि हाम्रा छोराछोरीको एजको लागि चाहिँ बस सार्वजनिक यातायात चढ्नको लागि अति नै असुविधा छ। उभियो पछाडिबाट ठेल्नेदेखि लिएर हरेक कुरामा सुरक्षित छैनन्, कसरी मेरा छोराछोरी घर आइपुग्छन् भन्ने खालको एउटा तनाव हामीलाई क्रिएट हुन्छ। सिटभन्दा बढी मान्छेहरू उभिएर पनि नराख्न चाहिँ यो यातायात व्यावसायिक सङ्घलाई चाहिँ आह्वान गर्न चाहन्छु।
यसको सर्वप्रथम त सार्वजनिक गाडी अलिक कमै चढ्छु म है। चढेको बेला समस्या भनेको अब गाडीमा चढिसकेपछि जाना जानै हामी अब भिडमै चढ्नुपर्ने हुन्छ होइन। समस्या भनेको त्यही हो, स्पेसली पैसा तिरेर चढ्दा पनि सिट पाइँदैन होइन। त्यो सबैजनालाई अब दौडधुप, सबैजना दौडधुपमै चढेको कारणले गर्दाखेरि चाहिँ अब चढ्नै पर्ने स्थिति हुन्छ सार्वजनिकमा। अब प्रब्लम भनेको अलिकति सिटहरूको पनि प्रब्लम हुन्छ, अलिकति थोत्रे थोत्रे सिटहरू होइन, बस्न पनि घिनलाग्दो जस्तो सिटहरू हुन्छन् होइन। नेपाल भनेर चिनिने खालका सिटहरू देखिन्छन् कि फोहोरी।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन गर्न योग्य बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा सांसदहरूले सुरक्षित कारोबार ऐनलाई कार्यान्वयनमा जोड दिएका हुन्। एक रिपोर्ट।
सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन गर्न योग्य बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलमा अधिकांश सांसदहरूले कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाबाट पारित भएर आएको ऐनलाई धेरै लम्ब्याएर राख्न नहुने भन्दै समितिले चाँडै ऐनमा सहमति गरेर जानुको विकल्प नरहेको उनीहरूको भनाइ छ। साथै सांसदहरूले विगतमा बनेको कानूनहरूले अहिलेको पुस्तालाई नचिन्ने अवस्था रहेको भन्दै अब बन्ने सुरक्षित कारोबार ऐनलाई समय सापेक्ष र भविष्यलाई सोचेर बनाउन माग गरेका छन्। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कानून बनाउँदा स्पेसिफिक बनाउनु जरुरी रहेको बताएका छन्। विधेयकमा समावेश गर्न छुटेका र संशोधन गर्नुपर्ने विषयमा अझ थप सुरक्षित कारोबार सम्बन्धी विज्ञसँग छलफल गर्न आवश्यक रहेको उनको भनाइ छ।
सांसद भए पनि, मन्त्री भए पनि, विज्ञ भए पनि, नभए पनि सबैले सबै कुरा बताइदिन्छ। अब स्पेसिफिक हामी कानुनको प्रावधान राख्दा त, विधेयकमा प्रस्तावित गर्दा त स्पेसिफिक कुरामा ठ्याक्क त्यो कुरामा यो कारणले यो शब्द अथवा चाहिँ यो चाहिँ ठिक छ छैन अथवा यो थप गर्नु पर्यो या पर्दैन भन्ने कुरा आउनु पर्यो। त्यसकारण मेरो सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुनको तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्नुहोस्, यो कारण ठिक छ।
यता पूर्व अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार ऐनलाई कार्यान्वयन र सरलीकृत गर्ने गरी जानुपर्ने बताएका छन्। दैनिक जीवनमा भइरहेको कारोबारलाई कानुनी रूप दिने गरी ऐन बनाउनु पर्ने बताएका पुनले सुरक्षित कारोबार ऐनलाई पछिल्लो समय टेक्नोलोजी क्षेत्रमा भएको विकासलाई समेत आत्मसात गरेर जानुपर्नेमा जोड दिए।
टेक्निकल्ली यहाँ चाहिँ विषय हेरेरै आएको छ, तर यसलाई अझ सरलीकृत गर्नुपर्नेछ। त्यसलाई नियमावलीहरूमा, निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन।
यस्तै नेकपा एमालेका सांसद पदम गिरीले सुरक्षित कारोबार ऐनमा चल सम्पत्ति राखेर ऋण प्रवाह गर्ने व्यवस्थाको दायरा विस्तार गर्ने जिकिर गरेका छन्। सामान्य वर्गमा हुने आर्थिक कारोबारलाई औपचारिकतामा ल्याउनका लागि ऐनले सहयोग पुर्याउनु पर्ने उनको भनाइ छ।
14-15% जति नियर एबाउट अहिले पनि ऋण प्रवाह गर्ने गरेको चाहिँ छ। वास्तवमा भन्ने हो भने यो चल सम्पत्ति धितो राखेर यो ऋण प्रवाह गर्ने र यसलाई कारोबार अगाडि बढाउने कुरा चाहिँ जुन ऐनबाट आएको छ नि, यसले के हुन्छ भने यसको दायरा पनि फराकिलो भएर जान्छ, व्यापक सामान्य जनताको घर दैलोसम्म यो वास्तवमा चाहिँ यो कारोबार एउटा फर्मल च्यानलभित्र ल्याउनका निम्ति मलाई लाग्छ यो ऐनले धेरै हदसम्म सहयोग पुर्याउँछ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ विद्यमान कानूनहरूमा युवा पुस्तालाई नसमेटेकोले युवाहरू पलायन भइरहेको बताउँछन्।
यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, होइन? सो यो के छ? अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ?
त्यसैगरी अन्य नेताहरूले समेत सुरक्षित कारोबार ऐन छिट्टै बनाउनु पर्ने बताएका छन्। नेपाली समाज परम्परागत सामाजिक व्यवहारले चलेको र यो ऐनले माइक्रो फाइनान्स र सहकारीलाई समेट्न आवश्यक रहेको पनि सांसदहरूले जोड दिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा 10% बजेट खर्च गरेको पाइएको छ। 31 भदौमा मात्र चालु आर्थिक वर्षको बजेट ल्याएको प्रदेश सरकारले असोज, कार्तिक र मङ्सिर मसान्तसम्म गरेर विनियोजित बजेटको 10.88% खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीको तथ्याङ्क अनुसार चालु र पुँजीगत गरेर प्रदेश सरकारले मङ्सिर मसान्तसम्म 3 अर्ब 44 करोड 38 लाख 64 हजार 293 रुपियाँ खर्च गरेको छ। यो प्रदेश सरकारले विनियोजन गरेको कुल 31 अर्ब 62 करोड 98 लाख 28 हजार 10.88% प्रगति हो। प्रदेश सरकारले चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख 5 हजार बजेट विनियोजन गरिएको थियो। 3 महिनाको अवधिमा चालुतर्फ 2 अर्ब 12 करोड 25 लाख 4 हजार 604 रुपियाँ खर्च गरिएको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पुँजीगततर्फ भने चालु खर्चको तुलनामा कम खर्च भएको पाइएको छ। पुँजीगततर्फ कुल 18 अर्ब 76 करोड 24 लाख 23 हजार बजेट रहेकोमा 3 महिनामा 1 अर्ब 32 करोड 36 लाख 9 हजार 688 रुपियाँ खर्च भएको छ। सबैभन्दा धेरै वार्षिक बजेट पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयले 9.35% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको 3 महिनाको बजेट खर्चको अवस्था तथ्याङ्कमा गत वर्षको सोही अवधिको तुलनामा सुधार उन्मुख देखिए पनि अपेक्षाकृत प्रगति भने गर्न नसकिएको आर्थिक मामिला मन्त्रालयले बताएको छ। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। सोमबार राति बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। परीक्षण उडानका क्रममा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेसहित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समेत राजविराजमा पुगेका थिए। एक रिपोर्ट।
सोमबार रातिदेखि सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। परीक्षण उडानका क्रममा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे सहित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समेत राजविराज पुगेका थिए। रात्रिकालीन उडानका क्रममा राजविराज विमानस्थलमा आयोजित एक कार्यक्रममा बोल्दै पर्यटन मन्त्री पाण्डेले राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको र राजविराज सम्पूर्ण दृष्टिकोणले अघि बढ्ने विश्वास व्यक्त गरेका छन्।
काठमाडौँमा गइसकेपछि यातायातका सन्दर्भमा के कस्तो सुविधा हुन सक्छ, पाइक पर्ने ठाउँसम्म हामीले प्राधिकरणले यहाँहरूको रात्रिको असुविधालाई ध्यानमा राखिकन केही व्यवस्थापनका लागि हामी सल्लाह गर्नेछौँ। त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु र यो आजको सुरुवातले हाम्रो पर्यटन क्षेत्रमा, हाम्रो अर्थतन्त्रको क्षेत्रमा, हाम्रो समग्र विकास, चौतर्फी विकास, सर्वाङ्गीण विकासको क्षेत्रमा टेवा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र पुनः सबैमा शुभकामना दिन चाहन्छु।
यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले देशमा विपत्ति आएका बेला सडक सञ्जालको समस्या हुँदा प्राधिकरणको महत्व अझ बढ्ने बताउँदै राजविराज विमानस्थलले सप्तरीमा सम्भावनाको ढोका खोलेको बताएका छन्।
हाम्रा सबै विमानस्थलहरू रात्रिकालीन उडान अवतरणको लागि सम्भव भएका छन्। सुर्खेतको हामी चाँडै नै गर्दैछौँ। यो सबै कुरामा चाहिँ यो यहाँसम्म आइपुग्नु लागि पूर्व पर्यटन मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू, यहाँका मान्यज्यूहरू, यहाँका स्थानीय जनताहरू सबैजनाको ठुलो योगदान रहेको छ। यो योगदानको लागि म प्राधिकरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजना सफल बनाउनलाई यसमा अहोरात्र खटिने प्राविधिक जनशक्ति, इलेक्ट्रोमेकानिकल विभागका प्रमुख लगायत उहाँको टिमलाई, निर्माण व्यवसायीलाई र यो कार्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रात्रिकालीन उडानको उपयोग यहाँका राजविराजका जनताले र अरू ठाउँका जनताले पनि प्रयोग गरी राजविराजको भविष्यलाई अझ सुन्दर बनाउने बाटोमा यो एउटा कोसेढुङ्गा साबित हुनेछ।
कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीका लागि गौरवको क्षण भएको बताएका छन्। रात्रिकालीन उडानलाई सफल बनाउन सबैले सङ्घर्ष गर्नुपर्ने पनि डाक्टर राउतको जिकिर छ।
यहाँबाट दुई दुईवटा अझ बढी फ्लाइट कसरी सञ्चालन हुने भन्ने कुरामा हामी सप्तरीवासी लगायत छिमेकी जिल्लाका जनताहरूले नै सोच्नुपर्ने आवश्यकता रहेको देखिन्छ। र त्यसको लागि मैले प्रस्ताव पनि गरेको थिएँ CKKR भनेर पर्यटन परिपथ, यानि कि यहाँ आएपछि छिन्नमस्ताको दर्शन, कङ्कालनीको दर्शन, कोशी ब्यारेजको दर्शन एक दिनमै नै गरेर भ्याउने गरी अहिले पर्यटन गर्न सकिन्छ। अब चाहिँ काठमाडौँबाट आएर यो तिनवटा कुरा एक दिनमै हेरेर अनि बेलुका यो रात्रिकालीन फ्लाइटबाट फर्किन सक्ने व्यवस्था भइसकेको हुनाले यो अहिले सुनिराख्नुभएका सम्पूर्ण नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन, यहाँ आइदिन हुन तपाईँहरूलाई स्वागत गर्दछौँ र त्यो भयो भने यहाँको आर्थिक उन्नति पनि बिस्तारै हुन्छ।
अध्यक्ष राउतले राजविराज विमानस्थलबाट थप उडान गर्नका लागि सप्तरीवासीले अझ बढी पहल गर्न आवश्यक रहेको पनि बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। सोमबार रातिदेखि।
अब इकोनोमिक न्युज। सार्वजनिक निजी साझेदारीमा पहिलोपटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। मंगलबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा तामोर ढुङ्गे साङ्गो 220 केबी प्रसारण लाइन निजी क्षेत्र सहितको लगानीमा निर्माण हुने गरी सम्झौता भएको हो। साथै सम्झौता भएका यी आयोजनाहरू आगामी वर्षबाट निर्माण कार्य समेत सुरु गरिने बताइएको छ। एक रिपोर्ट।
सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा तमोर ढुङ्गेसाँगु 220 केबी प्रसारण लाइन निजी क्षेत्र सहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited, hydro electricity investment and development company र निजी क्षेत्रका 6वटा प्रवर्तक कम्पनीबीच सम्झौता भएको हो। यो प्रसारण लाइनले करिब 700 मेगावाट विद्युत वहन गर्न सक्ने बताइएको छ। 77.5 मेगावाटको धुन्सा खोला र 70.34 मेगावाटको सिम्बुवा खोला जलविद्युत आयोजना HIDCL विद्युत उत्पादन कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरणले साझेदारीमा आयोजनाहरू आगामी वर्षबाट निर्माणमा लैजाने सम्झौता भएको छ। सम्झौता कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माण गर्ने समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नभएर खर्च कटौती र लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने दावी गरेका छन्। अब सम्झौता मात्रै नभएर तत्काल ऋण प्रवाह गरेर काम गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। साथै ऊर्जा मन्त्री खड्काले सरकारले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भविष्यमा अर्को ट्रान्समिसन लाइन बनाउन नपर्ने गरी बनाउन निर्देशन समेत दिएका छन्। प्रसारण लाइन निर्माणको कार्य सरकारले मात्रै गर्न नसक्ने भएकाले निजी क्षेत्रसँग सहकार्य गरिएको पनि उनको भनाइ थियो।
अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओई साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ। अहिले 32 किलोमिटर लामो 33 केबीको लाइन प्रसारण भन्नुभएको छ नेताजीहरू लगायतको टिम। हामीहरूले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भोलि फेरि थप त्यहाँ अर्को बनाउन नपरोस्, नम्बर 1।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रिया धेरै अगाडि भएको भए प्राधिकरणले धेरै लगानी गर्न नपर्ने अवस्था रहेको बताएका छन्। बसन्तपुरसम्म अहिलेकै मोडालिटीमा आएको भए तमोर ढुङ्गे साँगुसम्मको लगानी प्राधिकरणले गर्नु नपर्ने अवस्था रहेको उनको भनाइ थियो। साथै उनले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रियालाई सरकारले सहज बनाइदिने हो भने ट्रान्समिसन लाइनमा ठूलो सफलता हुने उल्लेख गरेका छन्।
अलिकति अगाडि नै भएको भए विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन थियो। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो।
166 मेगावाटको सुपर तमोर निर्माणको तयारीमा छ। प्रस्तावित आयोजना ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 र 7 भएर बग्ने तमोर नदीमा निर्माण हुनेछ। यसलाई क्रिस्टल पावर डेभलपमेन्ट प्रणालीले निर्माण गर्न लागेको हो। Crystal power, Remit hydro, Simbuwa Remit hydro सहित निजी क्षेत्रका 5 प्रवर्धक कम्पनीहरूसँग सम्झौता भएको छ। उत्पादन अनुमति पाए पनि अहिलेसम्म निजी क्षेत्रले प्रसारण लाइन निर्माणको अनुमति पाएको छैन। नेपाल सरकारले 2030मा 13,000 मेगावाट र 2035मा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने गरी त्यसलाई प्रसारण, वितरण, उपभोग र निर्यातको एकीकरण नीति लिएको छ। 2030 सम्ममा 6 अर्ब रुपियाँ, 2035 सम्ममा 7 अर्ब रुपियाँ र 2040 सम्ममा 9.1 अर्ब रुपियाँ प्रसारण लाइन निर्माणका लागि आवश्यक पर्छ। जलविद्युत आयोजनाहरूको उत्पादन मिति तय भए पनि प्रसारण लाइनको अभावमा खेर जाने अवस्था छ। प्रसारण लाइन निर्माणका लागि आवश्यक पुँजी सरकारी स्रोतबाट जुटाउनु चुनौतीपूर्ण छ। अहिले प्रसारण लाइनमा सरकारले मात्रै लगानी गरिरहेको छ। निजी क्षेत्रको सहभागिता एक मुख्य विकल्प पनि हो। सुरुवाती चरणमा यसलाई सार्वजनिक निजी साझेदारी मार्फत विकास गरी आवश्यकता अनुसार पूर्ण निजी लगानीमा समेत निर्माण र सञ्चालन गर्न सकिने देखिन्छ, जसबाट प्रसारण लाइन निर्माण विविधीकरण भई प्रसारण प्रणालीको विकासलाई तीव्रता दिने अपेक्षा गरिएको छ।
नेपाल र उत्तरी छिमेकी चीनबीच राँगा भैँसीको मासु निर्यात गर्ने सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्पन्न भए लगत्तै दुई देशबीच सोमबार यस्तो सम्झौता भएको हो। सम्झौतापछि चिनिया कम्पनीले नेपालमा लगानी गर्ने बताएको छ। एक रिपोर्ट।
नेपालबाट राँगा र भैँसीको मासु चीन निर्यातका लागि सम्झौता भएको छ। सोमबार नेपालको हिमालयन फुड इन्टरनेसनल र चीनको साङ्घाई जियान फुड कम्पनी लिमिटेड बीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीसँगै कम्पनीले पहिलो चरणमा वार्षिक उक्त मूल्य बराबरको मासु निर्यात गर्ने लक्ष्य समेत राखेको छ। चीनमा वार्षिक 27 लाख मेट्रिक टन मासु आयात गरिने तथ्याङ्क पनि छ। हिमालयन फुड इन्टरनेसनलको सहकार्यमा रु 6 अर्ब लागतमा पूर्ण स्वचालित आधुनिक पशु वधशाला आउँदो 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने समझदारी बनेको छ। नेपालको हिमाली भेगमा पाइने जडीबुटी तथा औषधिजन्य घाँसपात खाएर हुर्किएका पशुवस्तुको दुध तथा मासुमा पौष्टिक तथा औषधिजन्य फाइदा पाइने बताइएको छ। नेपालमा राँगा भैँसी पालनको सुनिश्चितता गर्दै युवालाई पनि पशुपालनप्रति आकर्षण गर्न सम्झौताले सहयोग पुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी बताउँछन्।
नेपाल सरकार नेपाली जनतालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न लागिरहेको सन्दर्भमा पशुपन्छी पालन रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि आएको छ। नेपाल आज दुध तथा मासुमा आत्मनिर्भरतातर्फ उन्मुख हुँदा यहाँ उत्पादित राँगा भैँसी तथा खसी बोकाको मासु र दुध तथा दुधजन्य बटर लगायतका पदार्थ निर्यातको सम्भावना बढेको कुरा यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। नेपालको असल छिमेकी मुलुक चीनमा हालका दिनमा मासु निर्यातको सम्भावना देखिएकोले धेरै रोजगारीका लागि विदेश जान तयार नागरिकहरू नेपालमा नै बसेर यो व्यवसाय सुरु गर्न उत्सुक भएको कुरा।
यता भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नेपाल र चीनबीच राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताबाट नेपालमा रोजगारी सृजना र आर्थिक विकासमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। अधिकारीले न्यून लागतमा राँगा भैँसी उत्पादन हुन सक्ने क्षेत्र पहिचान गरेर उत्पादन थाल्ने सुझाव पनि दिएका छन्।
चाइनालाई आवश्यक पर्ने कुराहरू नेपालसँग भएका सम्बन्ध र उत्पादनका कुराहरूलाई छिमेकी मुलुक चाइनालाई सहयोग पुर्याउने र चाइनाले नेपालमा आवश्यक भएका कुराहरू सहयोग पुर्याउने यो हाम्रो ऐतिहासिक अवस्था पनि हो, ऐतिहासिक परम्परा पनि हो। त्यसै अन्तर्गत दुईटै देशको बीचमा भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्री चाइना भ्रमण गएको बेलामा त्यहाँको राष्ट्रपतिज्यूसँगै सम्बन्धित भएर अहिले नेपाल चाइनाको आवश्यकता, नेपाललाई सपोर्ट दुईटै कुरा हुने गरी जुन यो राँगाको मासु नेपालबाट चाइना लाने जुन सम्बन्ध जोडियो, यसले हामीलाई धेरै कुराहरूमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
भैँसीको मासु चीन निर्यात गरिने सम्झौता भएसँगै पशु र सेवा विभागले भने मासुको अभाव हुन नदिन विभिन्न 30वटा पालिकामा राँगा भैँसी पालन अभियान चलाउने निर्णय समेत गरेको छ। सरकारको सहयोगमा खोरेत रोगको नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने, घाँस उत्पादनका लागि सरकारी जग्गा उपलब्ध गराउने, पशुपालक किसानलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने लगायत कृषक हितका विविध कार्यक्रम सञ्चालन गरिने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा र अधिराज नरसिंह राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
अब sports news. Nepal Premier League NPL को क्वालिफायर खेल भोलिबाट सुरु हुँदैछन्। बुधबार हुने खेलमा पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्नेछन्। एलिमिनेटर खेलमा कर्णाली याक्स र चितवन राइनोज भिड्नेछन्। दुवै खेल टियु मैदानमा हुँदा दर्शकको वैरो लाग्ने पक्का छ। एक रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ मेला नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। समूह चरणका 28 खेल सकिएपछि उत्कृष्ट चारमा रहेका टोलीबीच खेल हुने भएपछि एनपीएलको रौनकता बढ्दै गएको हो। बुधबारदेखि नकआउट चरणका खेल सुरु हुँदैछन्। पहिलो खेलमा बिहान 9 बजे एलिमिनेटर खेलमा कर्णाली याक्स र चितवन राइनोस बीच खेल हुँदैछ। समूह चरणमा समान 4 खेलमा जित र 3 खेलमा हार बेहोरेका दुई टोली जित्नकै लागि मैदानमा उत्रिनेछन्। कुशल मल्ल नेतृत्वको चितवन र सोमपाल कामी नेतृत्वको कर्णाली बीचको खेल जित्ने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल खेल्नेछ। चितवन राइनोसले समूह चरणको पहिलो खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटको जित निकाल्दा दोस्रो खेलमा पोखरा एभेन्जर्ससँग 87 रनको जित निकालेको थियो। तेस्रो खेलमा कर्णाली याकसँग 6 विकेटको हार बेहोर्दा चौथो खेलमा सुदूरपश्चिम रोयलसँग 33 रनको जित निकालेको थियो। पाँचौं खेलमा लुम्बिनी लायन्ससँग 33 रनको हार बेहोर्दा छैटौं खेलमा विराटनगर किङ्ससँग 53 रनको हार बेहोरेको थियो। सातौं खेलमा जनकपुर बोल्टसँग 32 रनको जित निकाल्न सफल भएको थियो। यस्तै कर्णाली याक्स आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटको हार बेहोर्न पुगेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खासँग 3 विकेटको हार बेहोर्दा तेस्रो खेलमा चितवन राइनोसँग 6 विकेटको जित निकाल्न सफल भएको थियो। चौथो खेलमा विराटनगर किङ्ससँग 7 रनको जित निकालेको कर्णालीले पाँचौं खेलमा पोखरा एभेन्जर्ससँग 7 विकेटको जित निकालेको थियो। छैटौं खेलमा लुम्बिनी लायन्ससँग 5 रनको जित निकालेको कर्णाली सातौं खेलमा सुदूरपश्चिम रोयलसँग 6 विकेटको हार बेहोरेको थियो। कर्णालीका लागि विलियम बसिस्टो प्रमुख हतियार हुनेछन् भने चितवनका लागि कप्तान कुशल मल्ल प्रमुख हतियार हुनेछन्। यता दोस्रो खेलमा क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भेट्नेछन्। खेल नेपाली समय अनुसार दिउँसो 1 बजे टियु मैदानमा हुनेछ। दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम रोयल्स र आसिफ शेख कप्तान रहेको जनकपुर बोल्ट्स बीचको खेल निकै प्रतिस्पर्धात्मक हुनेछ। जित्ने टोली सिधै फाइनल पुग्ने हुनाले दुवै टोलीका खेलाडी दिलो ज्यान लगाएर खेल्नेछन्। जनकपुरका कप्तान अनिल शाह घाइते भएर बाँकी खेल गुमाउने भएपछि शेख कप्तान बनेका छन्। समूह चरणमा सुदूरपश्चिम रोयल्सले पहिलो खेलमा विराटनगर किङ्ससँग 90 रनको जित निकालेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खासँग 73 रनको जित निकालेको थियो। तेस्रो खेलमा लुम्बिनी लायन्ससँग 45 रनको जित निकाल्दा चौथो खेलमा चितवनसँग 33 रनको हार बेहोरेको थियो। पाँचौं खेलमा जनकपुर बोल्टसँग 72 रनको जित निकाल्दा छैटौं खेलमा पोखरा एभेन्जर्ससँग 5 रनको जित निकालेको थियो। सातौं खेलमा कर्णाली याकसँग 6 विकेटको जित निकाल्न सफल भएको थियो। यस्तै जनकपुर बोल्ट्सले पहिलो खेलमा विराटनगर किङ्ससँग 8 विकेटको जित निकाल्दै उत्कृष्ट सुरुवात गरेको थियो। दोस्रो खेलमा कर्णाली याकसँग 8 विकेटको जित निकालेको जनकपुरले तेस्रो खेलमा पोखरा एभेन्जर्ससँग 7 जित निकालेको थियो। चौथो खेलमा लुम्बिनी लायनसँग 1 रनको जित निकालेको जनकपुरले पाँचौं खेलमा सुदूरपश्चिम रोयलसँग 72 रनको हार बेहोरेको थियो। छैटौं खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटको जित निकालेको जनकपुर सातौं खेलमा चितवन राइनोसँग 32 रनको हार बेहोरेको थियो। यता नेपाल क्रिकेट संघ क्यानले एनपीएलको पुरस्कार राशि सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको पुरस्कार राशि अनुसार उपाधि चुम्ने टोलीले 1 करोड 10 लाख रकम पाउनेछ। दोस्रो हुने टोलीले 51 लाख रकम पाउनेछ। तेस्रो स्थानको टोलीले 25 लाख पाउँदा चौथो स्थानको टोलीले 15 लाख पाउनेछ। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा एसमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन, संविधान संशोधनका लागि सुझाव पेश गर्न छुट्टै कार्यदल, कसैसँग पार्टी एकता नगर्ने, चुनावमा पनि एक्लै भिड्ने। रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति, पुस 5 भित्रै अभियोग पत्र दर्ता गर्ने तयारी। भ्रष्टहरूको मुख नभई अपराध हेरेर कारबाही हुने प्रधानमन्त्रीको भनाई, देशमा सुशासन कायम हुने दावी, कल्पनै गर्न गाह्रो हुने काम ललितपुरले गरेर देखाएको भन्दै प्रशंसा। सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता, निजी क्षेत्रलाई पनि प्रसारण लाइन निर्माणको अनुमति, प्राधिकरणको भूमिका पनि खम्चियो। र जारी एनपीएल थप प्रतिस्पर्धात्मक बन्दै पहिलो क्वालिफायरमा जनकपुर र सुदूरपश्चिम आमने सामने, विजेतालाई 1 करोड 10 लाख पुरस्कार दिने क्यानको घोषणा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।